आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज नेकपा एमालेका नेता कर्ण बहादुर थापालाई निम्त्याएको छु। कर्ण बहादुर थापा सर, आराम हुनुहुन्छ? नमस्कार।
नमस्कार, ठिक छु।
नेकपा एमालेका नेता कर्ण बहादुर थापाले 2043बाट विद्यार्थी राजनीति सुरु गर्नुभएको र 2049 सालमा उहाँ ल क्याम्पसको सोभियुको सभापति हुनुहुन्थ्यो। त्यसै गरेर करिब 4 पटक बाजुरा जिल्लाको नेकपा एमालेको जिल्ला अध्यक्षको रूपमा पनि कार्यरत रहनु भएको थियो र त्यसको साथसाथै उहाँ केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य हुनुको साथसाथै स्थायी सदस्य समेत हुनुभएको थियो। तत्कालीन उद्योग मन्त्रीको समेत कार्यभार सम्हाल्नु भएको कर्ण बहादुर थापा एक शालीन व्यक्तित्व, भलाजमी तथा विभिन्न राजनीतिक विषयमा सटिक विश्लेषण गर्न सक्ने अनुभवी नेता मान्नुहुन्छ। कर्ण बहादुर थापा सर, कस्तो छ त अहिलेको जुन बालेन्द्र सरकारको पनि करिब 2 हप्ता पुग्न लागिसकेको अवस्था छ, तपाईले सरकारको जुन किसिमको गतिशीलता, रफ्तारलाई कुन किसिमले मूल्याङ्कन गर्नुहुन्छ?
बालेन्द्र सरकार बनेको तपाईले भने जस्तै 2 हप्ता भयो। उहाँहरू हिँडेर अलि तीव्र गतिका साथ अगाडि बढ्न खोजिरहनु भएको छ। उहाँहरूको गतिलाई त सम्मानै गर्नुपर्छ, राम्रै छ। तर यो सरकार सञ्चालन गर्ने भनेको, देश सञ्चालन गर्ने भनेको, राज्य व्यवस्था सञ्चालन गर्ने भनेको गतिले मात्रै हुँदैन। त्यो जमिन छोडेर हिँड्नु हुँदैन। त्यसको जमिन हुन्छ, त्यसको दिशा हुन्छ, त्यसको लक्ष्य हुन्छ, त्यो सबै कुराहरू हेरेर जानुपर्छ। सरकारका निम्ति जमिन भनेको के हो भने राज्यको संविधान, कानुन, राज्यका केही मूल्यहरू हुन्छन्, मान्यताहरू हुन्छन् र राज्य सञ्चालनका सबै प्रक्रियाहरू हुन्छन्। त्यो भनेको सरकार सञ्चालन गर्ने पार्टीका निम्ति त्यो जमिन हो, त्यो उड्न मिल्दैन। र उसले अब राज्य सञ्चालन गर्नु पर्यो भने राज्यका समस्याहरू के हुन्, कहाँ पुग्न खोजिएको हो, त्यो पुग्ने ठाउँ कहाँ हो, पुग्ने कसरी हो, र पुग्नुभन्दा अगाडि राज्यसँग सामर्थ्य के छ, शक्ति के छ, समस्याहरू के हो, हामीसँग प्राकृतिक रूपमा साधन स्रोतले हामी कति सम्पन्न छौँ, हामी मानव संसाधनले कति सम्पन्न छौँ, र हिजोका जो राज्य व्यवस्थाहरू ठिक ढङ्गले चलेनन् जो भन्यौँ त्यो पनि तथ्य तथ्याङ्कमा विश्लेषण गरेर यहाँ पुगेन भन्नुपर्छ। राज्य चलाउन गइसकेपछि सडकमा गएर जे पनि विरोध त गर्न मिल्छ, तर राज्य सञ्चालन गर्न गइसकेपछि हिजोको राज्य सञ्चालन गर्नेहरूले, सरकारले सरकार सञ्चालन गर्नेहरूले यति यति कामहरू यसरी यसरी गर्नुभयो, यहाँ यहाँ ल्याप्सेसहरू रहे, समस्याहरू यहाँ रहे, अब यसको समाधान चाहिँ हामी राजनीतिक ढङ्गले यस ढङ्गले दिन्छौँ, सैद्धान्तिक ढङ्गले यसरी गर्छौँ, नीतिगत कुरा यसरी गर्छौँ, अर्थतन्त्रका हिसाबले यसरी गर्छौँ भनेर गरियो भनेपछि त्यो यथार्थपरक हुन्छ र ठिक दिशा पक्रँदैछ, लक्ष्यमा पनि यो पुग्छ भन्ने विश्वास गर्न सकिन्छ। त्यसो होइन अलि सतही ढङ्गले धेरै गरियो अर्थात् जनमत प्राप्त भएकै छ, त्यसलाई खुसी बनाउनका निम्ति अब हामीले गर्ने र यो जनसमर्थन कायमै राख्ने मात्रै उद्देश्य राखियो भने फेरि त्यो जनसमर्थन नरहन पनि सक्छ।
थापा सर, तपाईँ त कानुनको साथसाथै राजनीतिक शास्त्रको पनि तपाईँ विद्यार्थी हुनुहुन्छ। जुन किसिमले 24 घन्टाभित्र जरुरी पक्राउ पुर्जी जाहेर गरेर तपाईँको पार्टीको अध्यक्ष तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो र आज उहाँहरू सर्वोच्च अदालतको आदेशले चाहिँ हाजिरी जमानीमा छुट्दै पनि हुनुहुन्छ। यसलाई चाहिँ विशेष गरेर तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ कानुनी र राजनीतिक हिसाबले?
त्यो राजनीतिक हिसाबले पूर्वाग्रह साधिएको छ, प्रतिशोध साधिएको छ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि भएको मान्छे र अर्को रमेश लेखकमाथि पनि पूर्वाग्रह साधिएको छ पोलिटिकल्ली। किनभने त्यो कानुनी व्यवस्था किन गरिएको हो भने म कानुनको विद्यार्थी पनि हौँ, म संविधान सभामा पनि थिएँ र संविधान हामीले निर्माण गरेका हौँ।
संविधान र कानुन कसरी बन्छ, के का आधारमा बन्छ भने त्यसका निश्चित केही प्रिन्सिपलहरू हुन्छन्, केही आधारहरू लिएको हुन्छ। त्यो विशेष जरुरी पुर्जी जो कुरा छ त्यो भनेको कुनै यस्तो किसिमको अपराधी जो भाग्न उम्कन सक्छ, तुरुन्तै पक्राउ गरिएन भने एउटा। दोस्रो भनेको चाहिँ उसले जुन अपराधमा संलग्नता उसको छ प्रमाण नष्ट गर्न सक्छ, त्यस्तो अवस्थामा नै तब त जरुरी भनियो। जरुरी नपरेको बेलामा त्यो कानुनको चाहिँ प्रयोग गर्न मिल्दैन थियो। उहाँहरूले जरुरी पक्राउ पुर्जी भन्नुभयो, बन्दी प्रत्यक्षीकरणमा सर्वोच्च अदालतमा पनि त्यसमा रिट पर्यो। अब रिट जारी नभए पनि के भन्यो भने उहाँहरूको अनुसन्धान 26 गतेभित्र गर्नु, आजकै मिति पर्यो ग्यार कि भोलि हो, आजै हो।
आज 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 छुट्दै हुनुहुन्छ।
अब त्योभन्दा पछि चाहिँ उहाँहरूलाई चाहिँ हिरासतमा राख्नु मिल्दैन भनेर चाहिँ रिट चाहिँ खारेज गर्यो। तर चाहिँ त्यहाँ आशंका के व्यक्त गर्यो भने राज्यले आफ्नो जुन कानुनको प्रयोग जसरी गर्नुपर्ने थियो त्यसरी गरेन भनेर सर्वोच्च अदालतले भनिसक्यो।
अनुसन्धान चाहिँ जारी नै राख्नु पर्यो।
अनुसन्धान जारी राख, अनुसन्धान गर्न त पाइन्छ, जो कोही मान्छेमाथि अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान गर्ने पनि प्रक्रिया र विधि पालना गर्नै पर्छ, किनकि त्यसमा कार्यविधिको पनि धेरै ठुलो महत्त्व हुन्छ। किन कार्यविधि भनेको उल्लङ्घन गर्न पाइँदैन, त्यसको जाँच त फेरि अदालतले गर्छ, त्यो गर्नु पर्दैन थियो। दोस्रो उहाँहरूलाई अस्ति नै म के भन्छु भने अब गर्न त सर्वोच्चले गरिसक्यो या जिल्ला अदालतले पनि उहाँहरूलाई पछि त अनुमति दियो नि, 5 दिनको थप्यो, त्योभन्दा पछि 5 दिन थप्यो। त त्यो बेलामा एउटा हामीले कानुनी अधिकार के छ हर व्यक्तिलाई, तपाईँलाई पनि मलाई पनि, जो कोहीलाई, यदि उमेरका कारणले गर्दाखेरि त्यहाँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने लाग्यो भने पनि त्यो कानुनको सुविधा लिन पाइन्छ। म चाहिँ त्यसपछि स्वास्थ्य दुईटा,
तीमाथि स्वास्थ्य पनि तपाईँको अध्यक्षज्यूको त दुई दुईपल्ट किडनी ट्रान्सप्लान्ट गरिसकेको अवस्था छ।
त्यो दुईटा चाहिँ जो कोहीले लिन पाउँछ। उहाँ प्रधानमन्त्री हुनुभयो या कुनै पदीय दायित्व भयो भन्ने होइन, नेपाली नागरिक कोही पनि यदि त्यो वरिष्ठ नेपाली नागरिक छ या 70 वर्षभन्दा बढी उमेर छ, कमै उमेर भएपछि पनि कोही शारीरिक रूपमा पनि त कमजोर हुन्छ नि, र अर्को चाहिँ बिमारी पनि हुन्छ। त्यो दुईटा अवस्थामा उहाँहरूले मैले कानुनको प्रतिरक्षाको अधिकार मेरै घरमा बसेर मैले गर्न पाऊँ भन्दाखेरि त्यो दिनुपर्छ भनेर त्यो मानव अधिकारका दृष्टिकोणले एउटा संस्कृति पनि हो एउटा, कि मान्छेले भाग्ने उम्कने स्थिति छैन र प्रमाण नष्ट गर्दैन भने त्यसलाई चाहिँ त्यो कठघरामै लानुपर्छ, हिरासतमै लानुपर्छ भन्ने जरुरी छैन। त यो एउटा सभ्य समाजका निम्ति एउटा नमुना पनि हो यो। त त्यो हक उहाँले पाउनुहुन्थ्यो। अब त्यहाँनिर चाहिँ अब अलिकति ढिलासुस्ती भयो र पनि त म यससँग जोडेर भन्छु, अहिलेको सरकारले हामी कस्तो संवैधानिक व्यवस्था, कस्तो कानुनी व्यवस्था, एउटा व्यवस्था हेर्नु पर्यो, त्यो व्यवस्था चाहिँ कुन प्रिन्सिपलबाट गाइडेड छ। किनकि अहिले हामी कानुनको कुन प्रिन्सिपललाई अवलम्बन गरिरहेका छौँ भने कुनै बेलामा प्रतिशोधात्मक कानुनी प्रणाली पनि थियो, आँखो फुटाउनेको आँखो फुटाउने, खुट्टा भाँच्नेको खुट्टा भाँच्ने, जसले जे गर्यो त्यही गर्ने, होइन। अब त्यसलाई त्यो त छैन अहिले, त्यो त कानुनी रूपमै अवलम्बन गरिन्थ्यो। अहिले हामी सुधारात्मक कानुनी प्रणाली भन्छौँ, किन गर्नै पाइँदैन, गर्ने त्यति मात्रै होइन, मानव अधिकारको मात्रै कुरा छैन कि कानुनी प्रणाली नै त्यस्तो किन गरियो त भन्दाखेरि मान्छेको अधिकतम सम्मान गर्नुपर्छ, मान्छेको स्वतन्त्रता महत्त्वपूर्ण कुरा हो।
मानव अधिकारको उल्लङ्घन नहोस् भनेर तपाईँको आशय त्यही देखियो।
कानुनी कुनै उल्लङ्घनको कुनै मुद्दा लाग्यो या केही भयो भने पनि त्यसको मानव अधिकारलाई, मानव स्वत्वलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने त्यसको मकसद हो। त त्यस कारणले गर्दाखेरि यहाँ पूर्वाग्रह साध्न मिल्दैन। अनि अर्को कुरा अहिलेको यो सरकार अलिकति कस्तो कस्तो ढङ्गले पनि चल्न खोज्दैछ भने हामी त राज्यका विभिन्न अङ्गहरू छन्, हामी शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ। त्यस कारणले गर्दाखेरि कुनै बहुमत प्राप्त दलको नेता जो प्रधानमन्त्री हो, प्रधानमन्त्रीले भनेपछि त अदालत पनि चल्नुपर्छ भने चाहिँ, अनि त्यसपछि कानुन पनि मैले भने झैँ बन्नुपर्छ। अर्थात् अब सरकार सञ्चालन गर्ने अब त्यो कार्यपालिकीय अधिकार त मन्त्री परिषदलाई हुने भयो, त्यसको हेड त के अरे प्रधानमन्त्री हुनुहुन्छ। तर ती प्रधानमन्त्री त्यहाँ पनि प्रक्रियाहरू हुन्छन्, ती सबै प्रक्रियाहरू पार गरेकै हुनुपर्छ। केही मान्छेमा के परिरहेको छ आजभोलि भने जसले रासोपालाई समर्थन गरेर उहाँहरू एउटा राजनीतिक दलमा लाग्नु भएको छ, उहाँहरू चाहिँ एउटा राजनीतिक संस्कार, राजनीतिक चेत, राजनीतिका मूल्यहरू, मान्यताहरू, अहिलेको विश्वको परिस्थिति, कुन समाजमा हामी छौँ त यो समाजले कस्ता कस्ता प्रकारका चाहिँ मान्यताहरू अवलम्बन गरेका छ, त्यो कुरा नबुझिकन यो बेलामा त हामीले जे भन्यो त्यो हुन्छ नि भने झैँ गरिकन चल्न खोजेको।
अनि त्यसो गरिकन उहाँलाई समर्थन गर्नेहरूको एउटा जमात चाहिँ अब अहिले यो गुगलले भूगोललाई गाइड गरिराखेको छ कि
के बाजुरा जस्ता विकट भूगोलहरूलाई पनि गाइड गरेको मान्नुहुन्छ?
होइन, कोसिस गरियो। हुनुपर्ने के हो त भन्नुहुन्छ भने पहिलेको हामीले निर्माण गरेको राजनीति अथवा हाम्रा सङ्गठनहरू, हामीले निर्माण गरेको पार्टी, त्यो बेलाको परिस्थिति कस्तो थियो भन्नुहुन्छ भने हरेक मान्छेलाई गाउँमा गएर, विकट विकट गाउँमा गएर पनि एक पटक होइन एउटा मान्छेलाई कन्भिन्स गर्न हामीले पटकौँ पटक प्रयास गर्थ्यौँ। अर्थात् त्यो बेलाको स्थिति के थियो भन्नुहुन्छ भने साँचो बोल्नु छ या झुटो बोल्नु छ भने पनि जान त गाउँमा जानु पर्थ्यो। अब अहिले सुविधा के भयो त भन्दा यो गुगलले होइन, डिजिटलाइजेसनले के गरिदियो त हामीलाई, विज्ञान र प्रविधिको विकासले भने हामीले हाम्रा कुरा सम्प्रेषण चाहिँ जहाँबाट पनि गर्न सक्छौँ। त अहिले भइदियो के भन्नुहुन्छ भने हाम्रा कुरा सम्प्रेषण गर्न पाउने त्यो एउटा साधन हो, त्यसको दुरुपयोग भइरहेको छ। र
जस्तै डाक्टर भीमार्जुन आचार्यले एउटा टेलिभिजन अन्तर्वार्तामा 3A तासको तपाईँको फ्लसको 3टा एक्का जस्तै 3A algorithm, army र अमेरिकाले गत निर्वाचनलाई निकै प्रभाव पार्यो भनेर भन्नुहुन्छ। यसमा तपाईँको कस्तो विश्लेषण गर्नुहुन्छ?
जनमतलाई प्रभावित त विभिन्न ढङ्गले पारियो होला, तर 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 तर
तर आर्मीतर्फ पनि त्यो इङ्गित गर्नु राम्रो कुरा हो त राष्ट्रिय सुरक्षाको हिसाबले?
तर होइन, म बडो स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने म आफूलाई बडो दावाका साथ भन्छु, यो खुला राजनीतिमा हाम्रो पार्टीका अहिलेका शीर्षस्थ नेताहरूभन्दा बढी अनुभवी र बढी चाहिँ अभ्यासबाट विज्ञता प्राप्त गरेका मान्छे हौँ हामी।
नेताज्यू,
किनकि म 43 सालमा काठमाडौँ आएको र एसएलसी पास गरेर म 42 सालदेखिका निर्वाचनमा सहभागी छु गाउँमै पनि, र लगातार निर्वाचनका अनेक ठाउँमा या म निर्वाचन लडेको छु या निर्वाचनको कमान्ड गरेको छु मैले, म आफू नलड्दा पनि।
एसएलसी पास गरेर आउनुभयो बाजुराबाट,
यहाँका स्वतन्त्र विद्यार्थी युनियनका निर्वाचनदेखि लिएर कुनै पनि निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन म आफै चुनाव 4 पटक लडेको छु।
तपाईँ एकदम खारिएको नेता हुनुहुन्छ।
र यी सबै चुनाव जुन जुन बेलामा लडियो र जुन जुन बेलामा मैले नेतृत्व गरेँ, अहिलेसम्म भएका सबै चुनावहरू, पञ्चायती व्यवस्थाका चुनावदेखि लिएर अहिलेसम्मका सबै चुनावहरूमध्ये यसपटकको चुनाव स्वतन्त्र भयो, निष्पक्ष भयो, धाँधली रहित भयो। त्यसमा कुनै सुरक्षा अङ्गका कुनै अधिकृत र जवानहरूको कुनै हस्तक्षेपकारी भूमिका भएन, पक्षधरता पनि भएन, ब्युरोक्रेसीमा रहेका मान्छेहरूको पनि पक्षधरता रहेन। र मैले त भनेको छु
तर तपाईँको अहिलेको कार्यवाहक अध्यक्ष, आजबाट उहाँ कार्यवाहक समाप्त होला, रामबहादुर थापा बादलले पनि संसदमा जुन किसिमले मन्तव्य दिनुभयो र रासोपा पार्टी लगायत प्रधानमन्त्रीज्यू लगायत नेपाली सेना, बारबरा फाउन्डेसन र एनजिओहरूलाई पनि बधाई छ भन्नुभयो, यसको आशय के हो?
अहिलेको जनमत निर्माण गर्नका निम्ति उहाँहरूको प्रभाव होला, असर होला, त्यसलाई गहिरो गरिकन हेर्दा अब हामीले तथ्यहीन ढङ्गले आरोपित गर्न त हुँदैन। त्यो विश्लेषण गर्दै जाँदा, खोज्दै जाँदा प्रभावहरू पर्यो होला अहिलेको जनमत बन्न, म त्यसलाई मान्दछु। तर अहिलेको कुरा के हो भन्नुहुन्छ भने निर्वाचनको स्वस्थता, निष्पक्षता र त्यसमा कसैको हस्तक्षेप भयो कि भएन, जनमत निर्माण गर्नका निम्ति त अनेकले प्रयास गर्छ नि, त्यो ठिक भएको छैन भने त्यो राजनीतिक विषय हो, त्यसको प्रतिवाद हामी गरौँला। अर्थात् अहिले गुगलमा कसैको बढ्ता हस्तक्षेपकारी भूमिका भयो भने त्यहाँ हामीले हस्तक्षेप बढाउँला नि त। विषय के प्रभावित गर्ने भन्ने न हो, उहाँहरूले गलत कुराहरू बढ्ता प्रसारित गरिरहनु भएको छ।
विगतमा त तपाईँहरूको ठुलो साइबर सेना थियो हाम्रो भनेर महेश बस्नेतले हुकार गरिरहेको अवस्था, यसपालि तपाईँहरूको साइबर सेनाले खासै काम गरेको देखिएन नेताज्यू।
होइन, अहिले कुनै सेनाले काम गर्दैन। अहिले सुविचारित मान्छेहरू प्रविधिमा राम्रो ज्ञान भएको, सुविचारित सोच भएको, अध्ययन राम्रो भएको र कन्टेन्ट पनि राम्रो ढङ्गले क्रिएसन गर्नु पर्यो र त्यस ढङ्गले नै प्रभावित गर्नु पर्यो, तब मात्रै मान्छेले ठिक ढङ्गले ग्रहण गर्छ। अहिले म के देखिरहेको छु भन्दाखेरि नेकपा एमाले र अरू राजनीतिक पार्टीहरूले हिजो जुन ढङ्गले पार्टी निर्माण हुन्थ्यो, सङ्गठन सञ्चालन हुन्थ्यो, मान्छेहरू परिचालित गरिन्थ्यो, त्यो परिचालन गर्ने कुरामा पुराना राजनीतिक दलहरू बढ्ता अभ्यस्त थिए। त्यसमा अहिलेको यो नयाँ पुस्तालाई थाहै छैन, अभ्यस्तै छैनन्। तर यो पछिल्लो जुन एउटा पुस्ता छ, त्यो पुस्ता चाहिँ गुगलमा बढ्ता एक्टिभ छ र अहिलेको नयाँ प्रविधिसँग बढ्ता जानकार छ, किनकि ऊ जन्मदै त्यसले प्राप्त गर्यो नि त। हो, अब हामीले यही हो अब प्लेटफर्म, यसैका माध्यमबाट आफ्ना विचारहरू प्रभावित गर्ने हो भनेपछि हामी सबै लाग्छौँ नि त, जान्नै नसकिने विषय त होइन नि त, बुझ्नै नसकिने विषय त होइन नि। त्यस कारणले
सिक्न त उमेरले रोक्दैन नि त थापा सर।
सक्दैन। त्यसैले कसैले के सेना भन्यो, कसले के भन्यो, कसले के प्रचार गर्यो, कसले के प्रभाव पार्न खोज्यो भन्नुको केही पनि अर्थ छैन। अब गर्ने के हो भने म लगातार के भन्छु भने यी त सबै साधनहरू मात्रै हुन्। हामीले प्रवाह गर्नुपर्ने जुन सत्य हो नि, जुन यथार्थ हो, राजनीति हो, राजनीतिका विभिन्न सिद्धान्तहरू छन्, दर्शन पनि अनेक प्रकारका छन्। त्यो ठिक ढङ्गले जसलाई जे लागेको छ, जेमा मेरो विश्वास छ, मैले त्यसलाई प्रवाह गर्नु पर्यो।
थापा सर, विगतमा जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्ष र प्रधानमन्त्री नहुने बेलासम्म उहाँको जुन राजनैतिक उचाइ त बडा लोभलाग्दो किसिमको थियो, तर जब दुईटा पदमा पुग्नुभयो उहाँले जुन किसिमले तानाशाही प्रवृत्ति विशेष गरेर पार्टीमा सुरु गर्नुभयो त्यसको सबैभन्दा विरोध गर्ने पात्र तपाईँ हुनुहुन्थ्यो। सायद त्यसैको प्रतापले तपाईँले यसपालि टिकट पनि पाउनु भएन, त टिकट पाएको भए बाजुराबाट तपाईँले अवश्य जित्नुहुनेछ भनेर नेकपा एमाले लगायत अन्य राजनीतिका सुदूरपश्चिमका दिग्गजहरूले पनि हालसम्म पनि भनिरहेकै अवस्था छ। र तपाईँहरूको पार्टीले निर्वाचन पूर्व नै एक वर्ष अगाडि नै महाधिवेशन सम्पन्न गर्यो, त्यसमा ईश्वर पोखरेलको टिम निर्माण गर्नेमा सबैभन्दा प्रमुख तपाईँको भूमिका पनि मिडिया लगायत अन्य चर्चाबाट पनि सुनिएको थियो र तपाईँको टिमबाट गोकर्ण विष्टजी र योगेश भट्टराईजीले मात्रै जित्नुभयो, अन्य तपाईँहरूले थोरै मतले हार्नुभएको अवस्था थियो। अहिले फेरि विशेष महाधिवेशनको चर्चा चलिरहेर कतै दस्तखत सङ्कलन हुने भन्ने मिडियातिर सुनिरहेका छ, त्यो के कति सत्य हो त्यसको बारेमा हाम्रा दर्शकहरूलाई स्पष्ट सन्देश दिनुहोस्।
हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा दुईटा किसिमका मतहरू छन्। एउटा, उहाँले नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा असाधारण भूमिका खेल्नु भएको छ।
14 वर्ष त जेलै बस्नुभयो,
जेलै बस्नुभयो, जेलभित्र पनि 5 वर्ष सेलमा बस्नुभयो। जुन अन्धकारको युग थियो, उहाँले प्रकाशसम्म, सूर्यको प्रकाशसम्म पनि देख्न नपाउनु भएको स्थिति हो। मान्छेको मूल्याङ्कन जे हो जस्ता तस्तै गर्नुपर्छ। उहाँ लामो सङ्घर्ष गरेको, एउटा राम्रो राजनीतिको चेत भएको, अडान र स्पष्टता भएको व्यक्ति हुनुहुन्छ। अब त्यो उहाँको राम्रो पाटोलाई पनि अहिले चाहिँ कुनै पनि चिज उहाँसँग छैन। उहाँ चाहिँ एकदम
अहिले दानवीयकरण गरियो भन्न खोज्नुभयो,
दानवीयकरण गरिँदैछ। यो 100% गलत कुरा हो। त्यो गरेर नेपालको लोकतान्त्रिक व्यवस्था, यो गणतान्त्रिक व्यवस्था यो कुनै उपलब्धितर्फ जाँदैन र समाज बदलिँदैन पनि, जनताको आशाहरू, आकाङ्क्षाहरू, इच्छाहरू पनि पुरा हुँदैनन्। यो पाटो चाहिँ एकदम स्पष्ट हुनुपर्छ। अब दोस्रो चाहिँ के छ भन्दाखेरि उहाँलाई राम्रो गरी बुझ्नै नचाहने र यो हल्ला गरेर, प्रचार गरेर उहाँलाई चाहिँ एकदम बदनाम पात्रका रूपमा अहिले प्रचार गर्न खोजिँदैछ। त्यो गलत कुरा हो। त्यसको हामी खण्डन गर्छौँ। मसँग त्यसका सयकडौँ हजारौँ तथ्यहरू छन्, आधारहरू छन्। तर अब उहाँको केही कमजोर पक्ष पनि रह्यो। तपाईँले भने जस्तै उहाँ जुन बेलामा अध्यक्ष हुनुभएको थिएन, उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनवादका माध्यमबाट विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनलाई फरक व्याख्याको मुख्य व्याख्याता चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो र त्यसलाई सङ्गठनात्मक ढाँचामा लोकतान्त्रिक बनाउनका निम्ति हामीले हाम्रो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण भन्छौँ, त्यसको मूल नेता चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो र त्यस कारणले हामीले उहाँलाई नेता बनाएका थियौँ। र उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा उहाँको कुनै व्यक्तित्व के हो भनेर भन्यो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने कुराका सन्दर्भमा उहाँको महत्त्वपूर्ण योगदान छ। त्यो योगदान चाहिँ उहाँले गर्नुभयो। त्यहाँ पुगिसकेपछि फेरि त्यसलाई ग्रहण गर्ने, त्यसलाई जीवनशैली बनाउने, त्यस मामलामा उहाँका कमजोरीहरू रहे, उहाँका त्रुटिहरू रहे।
त्यसैको तपाईँले धेरै विरोध गर्नुभयो।
अनि त्यसपछि मैले के भने जे मान्यता हामीले स्थापित गऱ्यौँ, जुन मान्यता स्थापित गरेका कारणले उहाँ मूल नेता बन्नुभयो। मलाई एउटा यहाँ बिचमा थप्छु तपाईँलाई, पुष्पलालले चाहिँ पार्टी स्थापना गर्नुभयो नेपालमा कम्युनिस्ट पार्टी, त्यस कारणले उहाँ नेता बन्नुभयो। मदन भण्डारी विचारको नेतृत्व गर्नुभयो, त्यस कारणले मदन भण्डारीको फरक र अलग व्यक्तित्व छ, त्यस कारणले हामी मान्छौँ उहाँलाई।
केपीले के गर्नुभयो त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्नका लागि योगदान गर्नुभयो। त जेका कारणले उहाँ नेता बन्नुभयो त्यो बनिसकेपछि त्यसलाई उहाँले पार्टी जीवनमा ठिक ढङ्गले त्यसलाई ग्रहण गर्ने र कार्यान्वयन गराउने उहाँले सक्नुहुन्थ्यो। त्यो गर्नुहोस् मैले भनेको थिएँ, किनकि मैले पनि त्यो कुरालाई साथ दिएको थिएँ। म हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको साथमा राजनैतिक हिसाबले 31 वर्षमा लगातार बसेँ।
अनि तपाईँले त उहाँकै चाहिँ वरिपरिका बसेर तपाईँले झनै हातपातको सबै प्रयास गरेको हामीले नै मिडियामा देखेको अवस्था छ।
अनि त्यसो भएको हुनाले अनि मैले उहाँलाई समयमै भनेको थिएँ, त्यो पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा एमाले बडो वैज्ञानिक ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेका नेतृत्व निर्माण सम्बन्धी समस्याको समाधानका रूपमा एउटा मापदण्ड अगाडि सारेको थियो। त्यो भनेको चाहिँ 70 वर्षको उमेर भएपछि बिदाई हुने र दुई कार्यकाल भइसकेपछि तेस्रो कार्यकालमा का लागि दाबी नगर्ने, नयाँ नेतृत्वलाई सहज ढङ्गले ल्याउने, पुरानो नेतृत्व चाहिँ सहज ढङ्गले बहिर्गमन हुने, नयाँको सहज आगमन हुने, अनावश्यक द्वन्द्वमा नजाने, बडो राम्रो कुरा थियो। त त्यो उहाँले ग्रहण गर्नुभएको थियो भने आजको दिनको तस्बिर हुँदैन थियो, योभन्दा फरक हुन्थ्यो। नेपालको राजनीति अहिले जहाँ पुगेको छ यहाँ नपुग्न सक्थ्यो। यो भदौको 23 र 24 गते जे वितरणा भयो र नरसंहार पनि भयो र विध्वंस पनि भयो, त्यो पनि नहुन सक्थ्यो।
नरसंहार र विध्वंस,
त्यहाँ अरू कोही आएका हुन्थे। यसरीकन धेरै एउटा व्यक्तिलाई केन्द्रमा राखेर अब अरू कुनै उपाय पनि छैन, अब त ध्वंसमै जानुपर्छ भनेर त्यो एउटा घृणा फैलाउने र त्यो घृणालाई सङ्गठित गर्ने, असन्तुष्टिलाई सङ्गठित गर्ने जुन मौका प्राप्त गरे, जसले जसले गरे त्यो मौकै प्राप्त हुँदैन थियो, होइन?
मौकामा चौका हाने अथवा धमिलो पानीमा माछा मारे भन्न खोज्नुभयो।
माछा मारे हो त त्यो ठाउँमा जाँदैन थियो। त उहाँलाई मैले के भनेको थिएँ भने तपाईँले नै स्थापित गरेको मान्यताको अगुवाई गर्नुहोस्, म अब बिदा लिन्छु, स्वतः म बिदाई लिने यो जुन व्यवस्था छ त्यो मैले नै कायम गरेको हुँ। अब नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पनि पार्नु छ, किनकि एउटा वामपन्थी मत अलग छ नि त, यहाँ त झन्डै 62% वामपन्थी मत भएको थियो नि होइन?
थियो नेताज्यू, थियो थियो थियो,
हो, त्यसलाई कायम गर्नु छ। हामीले केही त्रुटिहरू गरेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नका निम्ति अनेक पुस्ताले कोसिस गरे, मैले पनि नेकपा बनाएको हुँ, त्यो बेलामा केही त्रुटिहरू भए, ल मेरा तर्फबाट भएका त्रुटि छन् भने मैले सच्याउँछु, अरू पनि त बाबा आउनु सबै, ल नयाँ ढङ्गले अगाडि जाउँ। किनकि नेपालको गरिबीको जुन समस्या छ, बेरोजगारीको समस्या छ, अविकसित अवस्थामा रहनु परेको स्थिति छ, प्राकृतिक साधन स्रोतको उपयोग गर्न पाइएको छैन, यी सबै कुरालाई गर्नका निम्ति चाहिँ हामी अभिभावक भएर बस्छौँ र जज भएर बस्छौँ। म जज गर्छु, सही कुरालाई सही भन्छु, गलतलाई गलत भन्छु, ल आउनु सबै भनेको भए आज उहाँको यो देशमा अहिले पनि फेरि हाई हाई नै हुन्थ्यो।
हाई हाई नै हुन्थ्यो,
केपी शर्मा ओली त्यागी नेताका रूपमा, स्पष्ट राजनीतिका रूपमा, समस्याको समाधान दिने नेताका रूपमा एउटा क्षमता भएको त्यो नेता स्पष्ट र पारदर्शी हुनुहुन्छ।
खुबी भएको एक नेता।
लिनु दिने केही पनि छैन फेरि उहाँको अहिले पनि, किनकि अब छोराछोरीका लागि गरौँला भन्नु छैन, आफ्नो सम्पत्ति उहाँले त्याग गर्नुभएको छ, होइन?
तर थापा सर, उहाँले जुन आफ्ना वरिपरिका भजन मण्डली छन् नि त, नामै किन त लिनु पर्यो, सर्वत्र सर्वज्ञ नै छ, उहाँहरूलाई त फेरि विशेष आशीर्वाद दिएर उहाँहरूकै परिवारको लागि रकम धेरै जम्मा गर्नुभएको छ भन्ने पनि त धेरै चाहिँ सूचनाहरू आइरहेको अवस्था छ र सम्पत्ति छानबिन करिब 10,000 जनालाई गर्दैछ। तर फेरि विशेष महाधिवेशनको कुरा फेरि बिचमा नछुटाइकन यसलाई हामी निरन्तरता दिउँ। विशेष महाधिवेशनतर्फ लाग्नुहोस्,
ल म अलिकति विशेष महाधिवेशनको तपाईँलाई कुरा गर्छु। विशेष महाधिवेशन हाम्रा लागि किन आवश्यक भइरहेको छ भन्ने सन्दर्भमा विशेष भनिसकेपछि परिस्थिति विशेष हुनुपर्छ। हामीले हुन त हाम्रो सामान्य ढङ्गले देशको परिस्थिति ठिकै हुँदाखेरि नेकपा एमालेको महाधिवेशन 84 पुग्दासम्म चाहिँ हुनुपर्ने थियो। हामीले चाहिँ के अरे 80 79मा हामीले महाधिवेशन गरेका थियौँ, त्यसको 5 वर्षको कार्यकाल हुन्थ्यो। एउटा विशेष परिस्थितिका कारणले 1.5 वर्ष जति छिटो हामीले महाधिवेशन गऱ्यौँ। जुन बेलामा हामीले महाधिवेशन गऱ्यौँ, महाधिवेशन त्यो बेला गर्न किन पनि परेको थियो भन्नुहुन्छ भने हामीले त्यही बेलामा उहाँले नेतृत्व छोड्नु छ भयो, तपाईँ नै सबैको टार्गेट बन्नुभयो र अब त्यो बेलामा एउटा पन्थी भनेको उहाँ नभइकन हुँदैन भन्ने पनि भयो, झुट बोल्नु हुँदैन होइन।
किनभने उहाँबाट जुन पाइरहेको थिए सुविधाहरू
अनि अर्को ठुलो पन्थी के भयो भने अब उहाँले चाहिँ निकास दिनुपर्छ भन्ने थियो। म निकास यत्तिकै दिन्न, म महाधिवेशन फेस गर्छु भन्नुभयो र त्यस
त्यो पनि एउटा प्रजातान्त्रिक तरिकै थियो।
हो तरिका त त्यो थियो, तर गर्नुपर्ने रोज्नुपर्ने उहाँको विषय के थियो भने उहाँले छोड्ने कुरा रोज्नु पर्थ्यो।
सम्मानित नेता भएर बस्नुपर्छ भन्ने तपाईँहरूको आशय हो।
सम्मानित ढङ्गले छोडेको भए चाहिँ अझ फेरि अर्को घटना भयो नि त। त्यो बेलासम्म चाहिँ खालि देश जल्यो, अनेक भयो, नेपालले ठुलो नोक्सानी बिहोर्यो। तर यो निर्वाचनबाट नेपालको वामपन्थी आन्दोलन र खास गरिकन नेकपा एमाले यति धेरै कमजोर अवस्थामा अर्को घटना भयो। त्यस कारणले त्यो बेलामा उहाँले छोडेको भए सायद त्यो हुन्न थियो, यो देख्न पर्दैन थियो। अब यो पनि देख्न पर्यो भनेपछि अब चाहिँ टोटल्ली उहाँको सान्दर्भिकता समाप्त भयो भन्ने ठाउँमा चाहिँ पुगेको छ। तर अब त्यो चिजलाई हामी कसरी लैजाने भन्ने सन्दर्भमा पार्टीमा अब नेपालको सिँगै कम्युनिस्ट आन्दोलनमा आइपरेका समस्याहरू के हुन्, त्रुटिहरू कहाँ भए, व्यवहारमा कहाँ भए, नीतिमा कहाँ भए, कार्यान्वयनमा कहाँ भए, अभिव्यक्तिमा, शैलीमा, कार्यशैलीमा सबै कुरामा हेर्नुपर्नेछ। अब यो सामान्य प्रकारले हुने स्थिति भएन कि पुरै डायग्नोसिस गरेर अब अपरेसन गर्नुपर्ने भयो, अपरेसन गर्ने, औषधि खाएर हुन्छ भने औषधि खाने, यो आनीबानी सुधारेर हुन्छ भने आनीबानी सुधार्नै हुन्छ नि मान्छेको जीवनमा, हो त्यस ढङ्गले हामी जानुपर्नेछ। अनि अनि अनि
यसको के नेतृत्व कसले लिइरहेको छ यो जुन सिग्नेचर क्याम्पेनको?
होइन, त्यही म भन्दैछु, तपाईँ आउँदैछु। अहिले ठ्याक्कै कसैले नेतृत्व लिइरहेको स्थिति छैन, छलफल पार्टीभित्र जारी छ। त त्यो छलफलमा हामी पहिलो चाहिँ हाम्रो कुरा के छ भने हामी तथ्यहरू अगाडि सार्छौँ, घटनाहरूको केलाउँछौँ, हाम्रा निर्णयहरूका पुनः समीक्षा गर्छौँ, सीमावलोकन गर्नु पर्यो नि। त्यो सबै गरेर एउटा महसुस गरेर अबको नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमाले यस ढङ्गले अगाडि बढ्नुपर्छ भनेर एक मतले एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता। त त्यसका लागि सचिवालय, केन्द्रीय कमिटी, अब स्थायी कमिटी र पोलिट ब्युरो त बनाएको छैन। अनि यो छलफल गर्छौँ हामी। एक मतका साथ नगयो भनेपछि फेरि नोक्सान हुनेवाला छ। जति नोक्सानी त भयो, थप फेरि नोक्सानी हुनेवाला छ, थप नोक्सानीतर्फ लैजानु हुँदैन भन्नेमा छौँ। अब त्यसरी गर्न उहाँले महसुस गर्नुभयो र उहाँले अब छोड्नुभयो र त्यसपछि उहाँले पनि त समाधान के दिनुहुन्छ त? समाधान पनि दिनु पऱ्यो नि त। नेता भएपछि समाधान दिनुपर्छ, पद होइन नि त त्यो भने त, त्यो त जिम्मेवारी हो।
देशलाई पनि निकास दिने तर्फ सोच्नुपर्ने तपाईँले त्यही नै माग राख्नुभएको हो जस्तो लाग्यो मलाई।
सोच्नु पर्थ्यो। हो हो। अब देशकै लागि पनि त निकास दिनु पर्थ्यो, उहाँले निकास दिन चाहनु भएन। उहाँ चाहिँ एउटा ल मेरा बारेमा फैसला आओस् भन्ने माग गर्नुभयो, उहाँको बारेमा फैसला त भयो नि त। अब फैसला भइसकेपछि मान्नु पऱ्यो कि भन्नाले अब तपाईँको नेतृत्वमा हुँदैन भन्ने नै फैसला आयो भन्ने कुरा त स्वीकार गर्नु पऱ्यो। त्यो अप्रिय लाग्न सक्छ मान्छेलाई।
थापा सर, म अलिकति जोडिहाल्छु, यहाँलाई सजिलो बनाउँछु। योगेश भट्टराईजीले केही दिन अगाडि एउटा मिडियामा चाहिँ अब सुहाङ नेवाङ नै सभापति अथवा अध्यक्ष हुने पनि सम्भावना छ भनेर उहाँले कतातिर तिर हान्न खोज्नु भएको त्यो मन्तव्य दिएर,
होइन, उहाँले यसो भन्नुभएको थियो त अब हामीसँग विभिन्न क्षमताका, विभिन्न योग्यताका, विभिन्न विशेषताका मान्छेहरू छन्, 101 मान्छेहरू छन्।
नभए जेनजीको नजिकको उमेर समूह भएको हुनाले सुहाङ नेवाङको आवश्यकता बोध गर्नु भएको पनि हुनसक्छ उहाँले।
उहाँले सोहाङको कुरा गर्नुभयो। अब उहाँले सोहाङलाई त एउटा प्रतीकका रूपमा उहाँले भन्नुभयो। एमाले भित्र युवा पुस्ता नभएको होइन, सक्षम युवाहरूको पन्थी पनि छ। म तपाईँलाई उहाँको कुरा सँगै जोडेर के भन्छु भने अहिले नेकपा एमाले भित्र कम्तीमा 200 मान्छेहरू, कम्तीमा भन्दैछु, नेकपा एमालेको अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव चलाउन सक्छ, त्यो क्षमता भएको मान्छेहरू छन्, आइसकेको स्थिति छ।
त्यो ग्रुमिङ भएर आइसकेको अवस्था छ।
त्यस कारणले अब अभाव हुन्छ कि भन्ने ठान्नु पर्दैन। त्यो त एउटा सोचको मात्रै कुरा के भयो भने हाम्रो यो पहिलो पुस्ताको नेतृत्व हो, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीदेखि अरू सबैले आफैले हामीले हिजो कुन बेलामा नेतृत्व गरेका थियौँ भन्ने कुरामा बिर्सनु भएको मात्रै हो। युवा युवा अहिले सबै युवा छन् भन्दैछन् नि, उहाँ पहिलोपटक गृहमन्त्री हुने बेलामा त 41 वर्षको मात्रै हुनुहुन्थ्यो त, युवै होइन। अनि जुन बेलामा यो पार्टीको स्थापना भयो, सीपी मैनाली त जम्मा 21 वर्षको हुनुहुन्थ्यो। म यो पार्टी राजनीतिमा लाग्दाखेरि 15-16 वर्षको उमेरमा लागेको हो। म पनि पहिलोपटक मन्त्री हुँदाखेरि म 45 वर्षको उमेरमा भएको हो। भनेपछि अहिले कुनै नयाँ भएको छ चमत्कार भन्ने यस्तो प्रकारको कुरा होइन।
यो त समाजमा फेरि पुराना र नयाँको भाष्य नै निर्माण भएको थापा सर अहिले त।
तर त्यो फेरि तथ्यपरक छैन कि खालि एक चिजलाई चाहिँ बढ्ता गर्ने भन्ने छ। अघि हामी कहाँ विषयमा थियौँ त भन्दा एमालेमा अहिले बहस भइरहेको छ र हामी केमा छौँ भने समझदारीका साथ बहस गरेर छलफल गरेर एउटा सही निष्कर्षमा पुगौँ भन्दैछौँ। हाम्रो पार्टीको यस बिचमा एउटा त्रुटि के भएको थियो भने बहस बन्देज जस्तो भयो। छलफल गर्दाखेरि पनि स्वतन्त्रतापूर्वक नगर्ने, विवेक प्रयोग नगर्ने, शक्ति र सत्ताका निम्ति आफ्नो भविष्य, आफ्नो वर्तमान भएको पदको सुरक्षा नभएको पाउनका निम्ति मान्छेले विवेक बन्धकमा राखे। अहिले चाहिँ हामीले के गर्ने ठाउँमा आइपुगेका छौँ अब भने विवेक बन्धकमा राखेर होइन, विवेकको अधिकतम प्रयोग गर्ने, हाम्रो सृजनात्मकताको अधिकतम प्रयोग गर्ने र आफूले देखेको सत्य बोल्ने।
थापा सर, 2000
अनि त्यो गरेर हामी के गर्छौँ भने पहिले छलफल बहसबाटै समाधान निकाल्छौँ र सम्मानजनक बहिर्गमनको पक्षमा
बाटो देखाइदिनुहुन्छ तपाईँहरूले।
सिङ्गो पार्टीबन्दी त्यसमा छ। त्यसमा सचिवालयमा गम्भीर छलफल हुन्छ, केन्द्रीय कमिटीमा हुन्छ, अनेक कमिटीमा हुन्छन्। हामीले त्यसलाई पहिलो प्राथमिकतामा राख्छौँ। अब त्यसपछि त्यहाँ पनि मान्य भएन, अब के गर्ने त? कुनै पार्टी ठहरावमा त रहन सक्दैन, समय हाम्रा लागि कुरेर त बस्दैन नि त, समय त चलिरहन्छ भने हामीले त लिड गर्नुपर्नेछ। भने जनतालाई लिड गर्नका निम्ति हामी के गर्छौँ भने अनि हाम्रो विधानको प्रक्रियामा जान्छौँ, जहाँ विशेष महाधिवेशनको चर्चा परिचर्चा भइरहेको छ र अहिले त्यो पनि प्रक्रियागत ढङ्गले यसका स्टेपहरूमध्येमा एउटा अन्तिम स्टेपका रूपमा हामीले विधान महाधिवेशनलाई पनि आधार मानेका छौँ। र विधान महाधिवेशन हुन्छ, विशेष महाधिवेशन, त्यो विशेष महाधिवेशन विधानमै भएको व्यवस्था भएको हुनाले त्यसमा कोही तर्सनु पर्ने, कोही चिन्तित बन्नुपर्ने, यो चाहिँ अब पार्टी निर्णयको उल्लङ्घन भयो त्यसपछि म उभिन पाइँदैन, त्यो पार्टी विरोधी कुरा हो, नेतृत्व विरोधी कुरा हो भन्ने होइन। नेतृत्वलाई सुधार गर्ने, पार्टीलाई टोटल रिफर्म गर्ने र हामी पुरै रूपान्तरित भएर जनताको विश्वास आर्जन गर्ने, अरू राजनीतिक पार्टीभन्दा अझ अब नेकपा एमाले नै गर्छ है भन्ने विश्वास दिलाउने गरी अगाडि बढ्ने काम हो। यसमा चाहिँ पक्ष विपक्ष हुनुपर्ने केही पनि आवश्यकता छैन।
थापा सर, जस्तै 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको जुन किसिमले उत्पत्ति र जुन तरिकाले देशमा तपाईँहरूको पार्टी भनौँ विभिन्न वामपन्थी शक्तिहरूले विभिन्न समयमा देश सेवामा राम्रै निर्णायक भूमिकाहरू पनि तपाईँहरूले नपाउनु भएको पनि होइन, तर जुन किसिमले आफ्नो पदमा जाने र पद बचाइरहने भनेर यहाँले भन्नुभयो र कम्युनिस्टहरूको जुन किसिमले फुट जुट पुनः फुट अनि जुट भएको अवस्था तपाईँलाई मैले चाहिँ यो स्मरण गराइरहनु नै नपर्ने अवस्था छ। र केही दिन अगाडि मात्रै पूर्व राष्ट्रपतिज्यू विद्या भण्डारीको सुपुत्रीले अब चाहिँ विद्या भण्डारीले पुनः कम्युनिस्ट आन्दोलनकै नेतृत्व गर्नुपर्छ भनेर सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएको अवस्था र अहिले त विभिन्न बौद्धिक विश्लेषकहरू वामपन्थीहरूको त राजनैतिक बन्ध्याकरणै भइसक्यो भनिरहेको अवस्थामा के सम्पूर्ण वामपन्थी शक्तिहरू एकजुट गर्न भित्रभित्र तपाईँहरूले अभियान थाल्नु भएको छ पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा?
अब कसको नेतृत्वमा हुन्छ भन्ने बारेमा चाहिँ व्यापक छलफल र बहस गर्नुपर्छ। राजनीतिक हिसाबले एउटा चाहिँ पाटो हाम्रो जो कम्युनिस्ट आन्दोलनमा लाग्ने हर कोही नेताहरूको बाँकी रहेको पुरा गर्न बाँकी रहेको अभिभारा भन्ने गरेको छु मैले। त्यो पुष्पलालले कोसिस गर्नुभयो, मदन भण्डारीले गर्नुभयो, मनमोहनले पनि गर्नुभयो, तुलसीलालले गर्नुभयो, अरूहरूले पनि प्रयत्न गर्नुभयो। पछिल्लो अवधिमा केपी शर्मा ओलीले गर्नुभयो, प्रचण्डले गर्नुभयो र नेकपा पनि बन्यो। अब त्यो टुट्यो पनि फुट्यो पनि अनेक चिराहरू छन्। अब अहिले पनि नेपालको एउटा वामपन्थी आन्दोलनको सङ्ख्या कति रह्यो भन्ने कुरा चाहिँ एउटा भयो, तर त्योभन्दा बढी चाहिँ के हो भन्दा त्यसको सार के हो त, किन वामपन्थी आन्दोलनको अहिले पनि जरुरी छ, हिजो पनि थियो भन्ने कुरा चाहिँ वामपन्थी आन्दोलन भनेको के का निम्ति हो भन्दा न्यायको कुरा उठायो उसले, समानताको कुरा उठायो। समानता र न्याय भनेको चाहिँ के केमा त भन्दाखेरि आर्थिक हिसाबले मान्छे स्वतन्त्र हुनु पर्यो, ऊ सम्पन्न हुनु पर्यो, तब मात्रै मान्छे दिएको पोलिटिकल राइट जुन छ त्यसको प्रयोग गर्नु पाउँछ। अहिले पनि मान्छे विपन्न अवस्थामा छन्। अनि त्यसपछि क्षेत्रीय हिसाबले शोषण छ, जातीय हिसाबले शोषण छ, लैङ्गिक हिसाबले शोषण छ, सबै प्रकारका शोषणहरूको अन्त्यको कुरा उठायो र मान्छेको व्यक्तित्व विकासका निम्ति आवश्यक पर्ने सबै चिजहरू जो हुन्छन् त्यसमा बराबरी हकको कुरा उठायो। यो चेतनाको जागरणको आन्दोलन हो। यो मान्छेलाई आजको बेलामा भन्न सजिलो छ तपाईँलाई। अब अहिलेको सरकारले फेरि हामीले माफी माग्यौँ यो जातीय विभेदका निम्ति भनेर उहाँले भन्नुभयो, तर उहाँहरूले बोकेको दर्शन र राजनीतिले के भन्छ त, जात जातको सुरुवात कसरी भयो त? त्यो त दार्शनिक प्रश्न हो, होइन? जात जात त यस्तै यत्तिकै बाँडिएको छैन नि। कुनै बेला थियो यो नेपालमै कि एउटा त्यो दलित भनेर भनिएको कुनै जातिको मान्छे गाउँमा आयो, गाउँमा आउँदैछ र कुनै ब्राह्मण पण्डित अथवा अलि अभिजात्य जो जातहरू बनाइएको छ त्यो उच्च कुलीन कुनै ब्राह्मणहरू त्यहाँ चाहिँ वेद पढ्दैछ या पुराण पढ्दैछ या कुनै यस्तै शास्त्रहरू अध्ययन गर्दैछ भने अनि गाउँमा प्रवेश गर्नुभन्दा अगाडि उसले उतैबाट ठुलो आवाजले भन्नु पर्थ्यो अरे, म यस्तो सानो जाति भएको मान्छे गाउँमा प्रवेश गर्दैछु, कोही पढ्दै हुनुहुन्छ भनेपछि बन्द गर्नुहोस् है, मेरा कानमा पर्छ भन्नु पर्थ्यो अरे।
उच्च कुलीन रहेका ब्राह्मणहरू विशेष गरेर। थापा सर, त्यो त एउटा श्रम विभाजन नै थियो, श्रम विभाजन नै थियो।
हुनुपर्ने चाहिँ त्यो थियो, तर त्यसलाई कसरी रूपमा लिइयो भने कि मान्छे मानिँदैन थिए सबैलाई, केही मान्छे ठुला थिए, केही मान्छे साना थिए, जाति हिसाबले।
अहिलेसम्म पनि सुदूरपश्चिममा तपाईँहरूको छाउपडी प्रथा पूर्ण रूपमा नमासेको अवस्था छ, यसलाई पनि जोड्नुहोस् तपाईँले।
अनि म एकैछिन यसलाई म कम्प्लिट गर्छु पहिले। अनि त्यो गरेपछि अनि केही गरिकन मान्छेले सुनेन र ऊ पढ्दै गरेको थियो र कसैले भन्यो हामीभित्र पढ्दै गरेको कुरा बाटामा हिँडेर एउटा कामीले दमाईले सुन्यो भनेपछि अब के गर्ने त भन्दाखेरि उसको कान फुटाउने। यो प्रकारको समाजबाट यो विभेद मान्छे बराबरी हुन्छ, मान्छे जन्मले पनि बराबरी छ, कर्मले पनि बराबरी छ। यो सबै तपाईँले भने जस्तै किन जात जाति भनेर भनिया छ त भन्दा यो भनेको चाहिँ कार्य विभाजन हो, होइन? सुनको काम गर्ने मान्छेलाई सुनार बनियो, लोहाको काम गर्ने मान्छेलाई लोहार बनियो, होइन, छालाको काम गर्नेलाई सार्की बनियो। यो भाष्य जो वैज्ञानिक चिज छ यो समाजमा फैलाउने यो मुख्य अगुवाई भनेको कम्युनिस्ट आन्दोलनले गरे हो। आज सजिलो छ, म कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि तिमी अरू सबै कुराले त ठिक छौ तर जात नमान्ने पार्टीमा छौ भनेर हाम्रा गाउँका हामीभन्दा ठुला मान्छेहरूले हामीलाई स्वीकार गर्नुहुन्न थियो। अनि तिमी छाउपडीको कुरा गर्नु, तिमी छाउपडी मान्दैनौ अरे, अर्थात् तिमी धर्म मान्दैनौ, धर्म विरोधी हौ। मैले दुःखका साथ भन्नुपर्छ, आज काङ्ग्रेस जस्तो पार्टीले खुलेआम के भन्थ्यो भाषण गरेर भने जातीय विभेद हट्दैन, समानता कहाँ हुन्छ मान्छेका बिचमा, महिला र पुरुष कहाँ बराबरी हुन्छ, कहाँ दमाई कामी र पण्डित ब्राह्मण चाहिँ बराबरी हुन्छ, हुनै सक्दैन भाषण गर्नुहुन्थ्यो उहाँहरू। म बालेनजीलाई भन्न चाहन्छु कि आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कुन दर्शनलाई ग्रहण गर्नुहुन्छ? मान्छे जन्मले कर्मले
तर उहाँहरू त संसद मार्फत पार्टी सभापति रवि लामिछानेजीले त संसदबाटै नै दलितहरूसँग माफी मागे, राज्यले नै माफी अवस्था छ।
नै उहाँले माफी माग्नुभयो, त्यो माफीले चाहिँ के यो जातीय विभेदको
व्यवहार कानुन लागू हुनुपर्छ, तपाईँको कानुन त लागू भइसकेको छ तर व्यवहारमा लागू भइसकेको छैन।
त्यो जातीय हो, त्योभन्दा अगाडि बढेर राज्यले गरिसकेको चिज उहाँले देखाउनका निम्ति गरिरहनु भएको छ। हामीले नै हो जातीय विभेद गरियो भने दण्ड हुने व्यवस्था गरेका छौँ। हामीले जातीय विभेद गर्न पाइँदैन भनेका छौँ। सार्वजनिक रूपमा कसैले त्यस्तो गर्यो भने त्यो दण्डित हुन्छ। कानुन बनिसकेको ठाउँमा कानुनको पालना गर्नुहोस् न, माफी मागेर तपाईँले लोकप्रिय हुन खोज्ने, अनि त्यसपछि त्यो दलितलाई अधिकार दिनुहोस् न त। अहिले त दलितको छोराछोरीहरूका लागि त ब्याचलर लेभलसम्मको फ्री एजुकेसनको कुरा गरेका छौँ नि, उहाँहरूले गर्नुहोस् न त त्यो मास्टर्स लेभलसम्मको, त्यसले विद्यावारिधि गर्न खोज्यो भनेपछि हामी फ्री एजुकेसन दिन्छौँ भन्नुहोस् न। दलितलाई हामीले विशेष ढङ्गले काममा हामीले प्राथमिकता दिन्छौँ भन्नुहोस् न, रोजगारीमा प्राथमिकता दिन्छौँ भन्नुहोस् न त। उहाँहरू त्यो भनिरहनु भएको छैन, उहाँहरू चाहिँ देखावा काम गर्न लागिरहनु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने यी सबै चिजहरू अहिले पनि बेरोजगारी नेपालको समस्या हो, गरिबी नेपालको समस्या हो, विभिन्न प्रकारका शोषण उत्पीडन नेपालको समस्या हो। हामीले कानुनी हिसाबले बन्ने लागिसकेका चिजहरू पनि व्यवहारमा छँदैछन्। हो, त्यसको समाधान कसरी गर्ने भन्ने त्यो निकासका लागि त्यो गर्नु आवश्यक छ भने यो सबै चिजका लागि चाहिँ दार्शनिक, राजनैतिक, सैद्धान्तिक र व्यवहारिक हिसाबले साङ्गो पाङ्गो सही दृष्टिकोण भएको आन्दोलन कुन हो त भन्दा कम्युनिस्ट आन्दोलन हो।
थापा सर,
त्यस कारणले कम्युनिस्ट आन्दोलनको फेरि पनि जरुरी छ र यसलाई चाहिँ पुनर्गठित गरेर हामी नयाँ समयका नयाँ कम्युनिस्टहरू, नयाँ युगको नयाँ नेकपा एमाले बनाएर अगाडि बढ्नका निम्ति हामी छलफल बहसमा छौँ। यसमा सङ्कीर्ण दायराबाट सोचेर हुँदैन, आउट अफ बक्स भन्छ नि, सिँगै समाजलाई गरेर अगाडि बढ्नुपर्छ।
ठुलो हृदय लिएर अगाडि बढ्नुपर्छ। थापा सर, अब करिब करिब हामी समयको अन्त अन्तमा आइपुगिसकेको अवस्था छ र विभिन्न भूराजनीतिक विश्लेषकहरू र दार्शनिक व्यक्तिहरू के भनिरहेको छन् भने यो अस्ति जुन 23 गते र 24 गते भाद्रको घटना चाहिँ 1961 सालतिरको खम्बा विद्रोहकै निरन्तरता हो र तपाईँको जुन किसिमले माओवादी विद्रोह, वीरेन्द्रको वंशनाश, मदन भदैयाको हत्याकै यो श्रृङ्खला पनि हो। र अब चाहिँ तपाईँको निकट भविष्यमा नै एसपीपी पनि पास हुने सम्भावना छ र त्यो एसपीपी पास हुनु भनेको चाहिँ तपाईँको भूराजनैतिक सन्तुलनको हिसाबले उत्तरतर्फलाई चाहिँ हामीले चिड्याउनु र दक्षिणतर्फ पनि जुन किसिमले चिकेन नेक भन्छ, सातवटा राज्यहरू भारतका जुन सातवटा सेभेन सिस्टर राज्यहरूमाथि पनि जुन बेला बेलामा मणिपुर मिजोरमतिर भइरहेको हत्या श्रृङ्खलाहरू त तपाईँलाई विगतमा नजिरै छ। त्यसले गर्दा चाहिँ उत्तरतर्फ विशेष सजग भएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एक बनाउन उताबाट केही निर्देशन पनि भइरहेको छ भनेर पनि बुद्धिजीवीहरूले भनिरहेको अवस्था छ। यसलाई कसरी तपाईँ स्पष्ट पार्नुहुन्छ?
धेरै विषयहरू एकैपल्ट उठाउनु भएको छ, यसको जवाफ अलि लामो हुन्छ, तर म त्यसको सारमा भन्छु।
समयको कमीले गर्दा सर,
नेपालको कम्युनिस्ट आन्दोलन र विश्वभरिका कम्युनिस्ट आन्दोलनलाई हेर्ने सन्दर्भमा फुपुयामाको समय जुन आयो, उहाँले चाहिँ अब यो कम्युनिस्टहरू भनेको उहाँले दुश्मन होइन, अर्थात् कम्युनिस्टहरूले चाहिँ विशेष धातुले बनेका हुन्छन् मान्छे भन्यो कम्युनिस्टहरू, किनकि उनीहरूले सबै चिजलाई विश्लेषण गरेर उनीहरू हर चिजलाई सामना गर्न सक्ने अर्थमा विशेष धातु भन्यो होइन। त्यो स्टालिनले नै व्याख्या गर्नुभएको हो जस्तो लाग्छ। उनीहरूले के भने भन्दाखेरि कम्युनिस्टहरू भनेका चाहिँ दुष्टहरू हुन् भन्ने प्रचार गर्नु खोजेर एकपटक फुपुयामाले नै के भन्नुभयो भने अब एउटा पुस्तक उहाँले लेख्नुभयो, यो विचारधाराको अन्त्य भयो भनेर, कम्युनिस्ट विचारधाराको। अब त्यसमा अहिले यो पछिल्लो पटक चाहिँ त्यो फुकुयामा स्वयंले यो चाहिँ होइन रहेछ, गलत भयो भनेर चाहिँ उनले स्वीकार गरिसकेका छन्।
समयानुकूल परिवर्तन
होइन, यो कम्युनिस्टहरू, यो कम्युनिस्ट विचारधारा फिलोसफी यो सकिने होइन रहेछ भनेर उहाँले चाहिँ आफूलाई रिथिङ्क गर्नुभयो। तर अमेरिकाले त्यसलाई पक्रिराखेको छ, कम्युनिस्टहरूलाई ध्वस्त बनाउने अभियान छ। त्यस अन्तर्गत त्यो एसपीपी भन्नुहोस् अथवा यो खम्पालाई उठाएर चिन हान्ने, चिनमा उथलपुथल ल्याउने, यी सबै कुराको पछाडि चाहिँ कम्युनिस्ट आन्दोलन समाप्त पार्ने भन्ने छ। त्यो लाइनमा यदि अमेरिका जुन ढङ्गले अगाडि बढ्न खोजिरहेको छ त्यसको नेपालमा नक्कल गर्न खोजियो र त्यसको प्रतिनिधिका रूपमा यो सरकार काम गर्न खोज्यो भने तपाईँले यो भू राजनीतिका तमाम सङ्कटहरू सिर्जना हुनेछन् र जे ढङ्गले उहाँहरूले मत प्राप्त गर्नुभएको छ त्यो धेरै समय अगावै 5 वर्षका लागि प्राप्त गर्नुभएको छ नि। म मिति तोक्नु अहिले तोक्दिनँ। यदि उहाँहरू जे ढङ्गले तपाईँले भन्नुभयो त्यसो गर्न खोज्नुभयो, एसपीपी नेपालमा ल्याउनु भयो, खम्पालाई नयाँ ढङ्गले खम्पाको निरन्तरता गर्न खोज्नुभयो, यहाँ गुम्बाहरू पनि छन् नेपालमा सबै ठाउँमा होइन, वरिपरि नै छन्, सबै चिज छन्, त्यसैलाई उहाँले प्रयोग गर्न खोज्नुभयो।
त्यो त काठमाडौँ वरिपरि नै हेर्नुहोस् न तपाईँ।
अर्थात् षड्यन्त्रै षड्यन्त्र, जालझेलै जालझेलबाट चाहिँ म चाहिँ लगातार लोकप्रिय भइरहन्छु, अरू सबैलाई ध्वस्त पार्छु, सबलाई खतम पार्छु भन्ने मनोविज्ञानमा हिँड्नुभयो भने त्यो सम्भव छैन, त्यो राष्ट्रका निम्ति हितकर छैन र हामी ठुलो राजनीतिक सङ्कटमा पर्छौँ र भू राजनीतिले हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्र अस्तित्व त्यो पनि नामेट हुनसक्छ, समाप्त हुनसक्छ। त्यसैले म तपाईँको यो प्रश्नको जवाब दिँदै आम नेपालका बुद्धिजीवीहरूलाई, विद्वानहरूलाई, राजनीतिज्ञहरूलाई, समाजशास्त्रीहरूलाई सबैलाई विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने निर्वाचन सम्पन्न भइसक्यो, एउटा सरकारलाई चाहिँ म्यान्डेट दिइएको छ, यसलाई चाहिँ जमिनमा टेकेर, विधिको शासनमा टेकेर, संविधानको सर्वोच्चता मानेर, कानुनी शासनको मूल्य र मान्यतालाई मानेर, लोकतन्त्रका विश्वव्यापी मान्यतालाई मानेर अगाडि बढ्नुहोस्, अगाडि बढ्नका निम्ति सहयोग गरौँ। तर काहीँ पनि हामी के कुरा गर्न भुल नगरौँ भने यसलाई चाहिँ अलिकति ब्याकिङ गर्ने हुन्छ नि, उहाँहरूले गलत गलत ढङ्गले जान खोज्नुभयो, ल बहादुर हुनुहुन्छ तपाईँहरू, तपाईँहरू जस्तो चाहिँ यत्रो हिम्मत भएको, क्षमता भएको त संसारमा अहिलेसम्म कोही मान्छे जन्मेको थिएन भनेर यी केही अपरिपक्व भन्छु गृहमन्त्रीजी हुनुहुन्छ सुदन, उहाँहरूलाई महान हुनुहुन्छ तपाईँहरू, अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, समर्थन छ भन्नुभयो भने देशको सार्वभौमिकता समाप्त हुने ठाउँमा जान सक्छ है। त्यो नगरौँ। त्यो
थापा सर, तपाईँ एक अनुभवी राजनीतिक र पूर्व मन्त्री पनि भइसकेको व्यक्ति भएको हुनाले बालेन्द्र सरकारलाई तपाईँले भ्रष्टाचारको न्यूनीकरण, सुशासनको नयाँ तरिकाले सुरुवात र चुस्त डेलिभरीको लागि छोटो सुझाव के के छ दिनुहोस्।
सुशासनकै नाममा उहाँहरू आउनु भएको छ र सुशासनका विश्वव्यापी मान्यताहरू छन् र त्यसका केही इन्डिकेटरहरू छन्। सुशासन भनेको पारदर्शिता हो, सुशासन भनेको विधिको शासन हो, सुशासन भनेको चाहिँ मानवाधिकारको विश्वव्यापी मान्यतालाई बुझ्नुपर्छ। हामी संयुक्त राष्ट्रसङ्घको पनि सदस्य छौँ, अन्तर्राष्ट्रिय कानुन पनि सक्रिय छ, हाम्रा कानुनी मान्यताहरू पनि छन्। अहिले हामी कोही पनि सुपर पावर कोही पनि हुँदैन, त्यसलाई उहाँहरूले राम्रो गरिकन हेर्नुहोस् र उहाँहरूले गर्नुपर्ने काम भनेको चाहिँ देखाउनका निम्ति र प्रतिशोध साध्नका निम्ति या यो जनमतलाई हामीले जे गऱ्यौँ त्यही हो सुशासन, त्यही हो लोकतन्त्र। जसले मान्दैन त्यो लोकतन्त्र विरोधी हो, जसले त्यसको विरोध गर्छ त्यो सुशासन विरोधी हो भन्न खोज्नुभयो भने यो देश जहाँको ताहीँ रहन्छ, जहाँको ताहीँ मात्रै होइन, अझ धेरै ठुलो द्वन्द्वमा गएर सम्हाली नसक्ने ठाउँमा पुग्न सक्छ। त्यसैले उहाँहरूलाई मेरो शुभकामना छ, राज्य बुझ्नुहोस्, राज्यका मान्यताहरू बुझ्नुहोस्, सबैका परिधिहरू हुन्छन्, सीमाहरू हुन्छन्, सबैलाई अधिकार पनि छ, दायित्व पनि छ, कर्तव्य पनि छ। यो अहिलेको युगमा कुनै सुपर पावरलाई हैन, कुनै सुपरम्यानलाई मान्दैन र देश बनाऊ, देश बनाउनका निम्ति हाम्रा अनुभव पनि यहाँ आवश्यक छन्। नेपालका सबै राजनीतिक दलहरूको पनि आवश्यकता छ। अहिले दलहरू प्रतिस्पर्धामा थिए, मत न धेरै रासोपाले ल्याउनु भयो, अनि अरूको विनाश भयो त, अरू मान्यताहरू समाप्त भएर गए, हिजो विगतका योगदानहरू सकिए, बलिदानहरू समाप्त भए। यस्तो प्रकारको ढङ्गले यदि सोच्ने हो भने यो गैर जिम्मेवार काम हुनेछ। उहाँहरू जिम्मेवार राजनीतिक दल भएर अगाडि बढ्नुहोस्, शुभकामना छ, हाम्रो साथ पनि रहन्छ।
हस् त कर्ण बहादुर थापा सर, तपाईँ बागमती टेलिभिजन एचडीमा आएर जुन किसिमले तपाईँको जुन अहिले नेकपा एमालेका गतिविधिहरू र साथसाथै देशका समस्या लगायत बालेन्द्र सरकारलाई आफ्नो ज्ञान र अनुभवले सुझाव हाम्रो दर्शक दीर्घाको लागि दिनुभयो, त्यसको लागि म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, मलाई समय दिनुभयो, मौका दिनुभयो यो केही कुराहरू राख्ने। तपाईँको टेलिभिजनलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद दिन्छु। यसको उत्तर उत्तर प्रगतिको शुभकामना पनि दिन्छु।
हस्, thank you very much sir.